यहाँ पढाएको थिएन, यहाँ पढाएको थिएन म किन? यहाँ पढाएको थिएन, के पढाएको? यहाँ पढाएको अनि को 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 सुकुम्बासी जनताको
दर्शक यति बेला हात हालहालको अवस्था भइसकेको छ। बल्ल बल्ल यहाँनिर
जनताको विषयमा सुकुम्बासी पक्ष म भन्दैछु मैले।
शान्तिपूर्ण आन्दोलन
पत्रकारले सोधेपछि मैले भन्थ्यो, पत्रकारले सोधेपछि मैले भन्थेको छु, सुकुम्बासीको पक्षमा बोल्दिएको छु। सुकुम्बासीलाई हटाउन मिल्दैन, सुकुम्बासीलाई हटाउन मिल्दैन।
कारणले गर्दाखेरि हरेक नागरिक, गरिब, किसान, मजदुरहरूलाई बाँच्न पाउने अधिकार छ, संविधानमै व्यवस्था गरेको छ, त्यो सुनिश्चित गर्नुपर्छ यो सरकारले। यसरी अन्यायपूर्ण रूपमा चाहिँ गरिबहरूमाथि डोजर चलाउनु हुँदैन। यो तानाशाही प्रवृत्तिको अन्त्य गर्नुपर्छ यो सरकारले। यदि सरकारले पहिल्यै जस्तो विगतका पुराना दलहरूले जस्तै जुन किसिमको दमनकारी व्यवहार गरेको छ गरिबहरूमाथि, त्यस्तै हरकत देखाइरहन्छ भने यो सरकारको पनि अब आयु लामो छैन। त्यस कारणले गर्दा यो सरकारले आफ्नो आयु लामो बनाउनको लागि, आफ्नो आयु दीर्घकालीन बनाउनको लागि यदि चाहन्छ भने गरिब भुइँ तहको किसान मजदुरहरू, भूमिहीन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
हुन्छ हुन्छ, मेरो एउटा मात्रै प्रश्न छ। योभन्दा अगाडि पनि बालेन शाह मेयर हुँदाखेरि डोजर चलाउनु भएको थियो यसरी नै। अहिले सरकारमा आइसकेपछि यो काम फेरि सुरु गर्नुभएको छ, यो के रोकिएला जस्तो लाग्छ? तपाईँहरूले उठाएको मागहरू पुरा होला जस्तो तपाईँलाई लाग्छ?
हामीलाई विश्वास छ सरकारले चाहिँ यो हाम्रो आवाजहरू सुन्नुहुन्छ। यहाँ किसान जुन गरिबको लागि यो राज्य होइन भन्ने जुन भाषा निर्माण अहिलेको यो डोजर आतङ्कले बनाइरहेछ, यो सरकारले चाहिँ तत्कालै यो कदम रोकेर गरिब र निमुखा भुइँ तहको जो आवाजविहीन मान्छेहरूको चाहिँ आवाज राज्य हो भन्ने चाहिँ एउटा आवाज दिलाउँछ यो सरकारले भन्ने हामीलाई विश्वास छ।
हस्, धन्यवाद हजुरलाई।
Thank you so much.
जग्गा दिनुको सट्टामा उल्टै उल्टै उनलाई उठीबास लगाउन खोजिरहेको छ। देशैभरि यो गरिरहनु खोजेको छ। बालेन्द्र शाहलाई या त अहिलेको सरकारलाई म भन्न चाहन्छु, प्लिज तपाईँहरू बेलामा सुध्रिनुहोस्, इतिहास हेर्नुहोस्। तपाईँले सोचेको होला दुई तिहाईले मैले गरिबलाई पेल्दा पनि हुन्छ, डोजर हान्दा पनि हुन्छ, होइन रुवाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भएर सोध्नु हो भने तपाईँको पत्ता साफ हुन्छ, होइन पत्ता साफ हुन्छ तपाईँको। मैले हेर्नुहोस्, मैले पटक पटक भनेको छु, दुई तिहाई होइन क्या, यो देश राणालाई लखाडेको देश हो, यो देश राजतन्त्र फालिदिएको देश हो। पटक पटक हेर्नुहोस्, यहाँ काङ्ग्रेस पनि अन्त्य भयो, एमाले पनि अन्त्य भयो, हामी समेत अन्त्य भएको देश हो। म छ नि आज यो सुकुम्बासीमा आएको, म पनि सुकुम्बासी मान्छे हो होइन, तर म यहाँको होइन। तर हिजो चुपचाप घन्टीमा भोट हाल्दै भन्ने, अनि रवि लामिछानेज्यू, खगेन्द्र सुनारज्यू हिजो अस्ति के भन्नु थियो, यदि तपाईँको घरमा, तपाईँको गाउँमा, तपाईँको ठाउँमा सुकुम्बासी बस्तीमा आएर डोजर चल्छ भने म आएर छाती थाप्छु भनेको तपाईँ कहाँ हराउनुभयो? हिजो भोट यहाँ सुन्नुहोस् है, हिजो भोट नपाइन्जेलसम्म त तपाईँको निम्ति म छाती थाप्छु, आज भोट पाएपछि म तपाईँलाई छातीमा लात हान्छु भन्ने यो कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। त्यसैले प्लिज मेरो अनुरोध छ, बालेन्द्र शाहज्यू तपाईँ बेलामा सुध्रिनुहोस्, सुध्रिनुहोस् होइन। स्टोनको भरमा राजनीति सम्भव छैन, सम्भव छैन नि फेरि होइन। पटक पनि यो देश 10 वर्षको महान 10 वर्षको जमिनदार ल्याएको होइन। यहाँ पढाएको थिएन, यहाँ पढाएको थिएन म किन? यहाँ पढाएको थिएन, के पढाएको? यहाँ पढाएको अनि को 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 सुकुम्बासी जनताको
दर्शक यति बेला हात हालहालको अवस्था भइसकेको छ। बल्ल बल्ल यहाँनिर।
जनताको विषयमा सुकुम्बासी पक्ष म भन्दैछु मैले।
हामी सबै शान्तिपूर्ण आन्दोलन।
पत्रकारले सोधेपछि मैले भन्थ्यो, पत्रकारले सोधेपछि मैले भन्थेको छु, सुकुम्बासीको पक्षमा बोल्दिएको छु। सुकुम्बासीलाई हटाउन मिल्दैन, सुकुम्बासीलाई हटाउन मिल्दैन क्या, मिल्दैन क्या हटाउन, सुकुम्बासी हटाउन मिल्दैन, पटक्कै मिल्दैन। को के बालेन्द्र शाह भने क्या?
सुकुम्बासीलाई न्याय दे, सुकुम्बासीलाई न्याय दे, सुकुम्बासी पीडितलाई न्याय दे।
बालेन्द्र शाहले आज दुई तिहाईको बलमा सुकुम्बासीलाई उठीबास लगाउनु खोजेको छ। त्यो नेपाली जनताले कदापि मान्ने हुने छैन। यदि त्यस्तो भयो भने बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ। चल्दैन डोजर। अघि नै भने मैले, अघि नै भने नि, गरिबलाई उठीबास लाउने होइन क्या, गरिबलाई घर दिने हो, जग्गा दिने हो, सुकुम्बासीलाई उठीबास लाउने हो त होइन नि। त्यही विषयमा बोल्दै थिएँ। यहाँ सुकुम्बासी केही युवाहरूले भित्र बुझ्नु भएन, बुझ्नुहोस् तपाईँहरूको निम्ति मङ्गल सिंह ज्यान दिन तयार छु, ज्यान दिन तयार छु, बुझ्नुहोस् क्या होइन। अन्याय अत्याचारको विरुद्धमा आजीवन लडेर आएको, अझै आजीवन लड्न तयार छु। तर डोजरको अगाडि छाती थाप्छु भन्ने मान्छे घन्टी पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने कहाँ छ? आउने यार, यहाँ हामी आइसक्यो क्या होइन। जनताले हामीलाई भोट दिने, तर हामी आउँछौँ। तर म अहिले कुनै पार्टीको नेता भएर आएको छैन। म सुकुम्बासी, म जस्तै मेरो बुवा आमाहरू यहाँ आज रुएर बसिरहेको छ, उसको न्यायको निम्ति बोल्न आएको हुँ। त्यसैले हेर्नुहोस्, सत्यलाई बताउनुपर्छ। कहिलेकाहीँ मलाई होइन अचम्म लाग्छ, यो समाज देख्न अचम्म लाग्छ। जुन सरकार आए पनि उही तपाईँको चाहिँ चोर, उही फटा, उही लुटेरा, उही सुकुम्बासी रुवाउने होइन हो। त्यसैले सुध्र यहाँ डोजर आयो भने यो देश, यो यहाँ सुकुम्बासी आयो भने बालेन्द्र शाह केपी ओली भागा जस्तो भाग हे तेरिका, त्यहाँ राखेर हुन्छ त, एक दिन राखेर हुन्छ, दुई दिन राखेर हुन्छ, वर्षौँ वर्ष उपभोग गर्दै आएको उहाँहरूले। त्यसैले बुझ्नुपर्छ। अहिले चाहिँ मेरो अनुरोध छ बालेन्द्र शाहज्यू, सुध्रिनुहोस् प्लिज। सुकुम्बासीलाई जग्गा दिनुहोस्, लाल पूर्जा दिनुहोस् होइन, व्यवस्थित गर्नुहोस्, बल्ल पो हटाउनुहोस् न यार, हटाउनुहोस् क्या। हामी साथ दिन्छौँ नि, हामीले हटाउनु खोजेको नै पहिला यो होइन, दिन्छौँ नि, तर नहुने कुरामा गऱ्यो भने त्यो हुन सक्दैन।
पुराना दलले भोट ब्याङ्क बनायो क्या?
अहिले
पुराना दलले भोट ब्याङ्क बनाए।
त्यो सत्तामा गइसकेपछि ती सुकुम्बासीका समस्याहरूको बारेमा कसैले पनि तपाईँको निगरानी गरेनन्, कसैले पनि ध्यान दिएनन्। त्यस अर्थमा सुकुम्बासी समस्या जिउको त्यो झन् झन् विकराल हुँदै गयो र अहिले आएर तपाईँको सुकुम्बासी बस्तीमा डोजर चल्दैन, सुकुम्बासी बस्तीमा अब त्यस्तो खालको अन्याय अत्याचार हुँदैन भनेर जुन ढङ्गको रवि लामिछानेले चुनावी सभामा नाकको डाँडी फुलाइ फुलाइ कुरो गर्यो, त्यसको अहिले आएर तपाईँको कति दिनसम्म टिको त भन्दा अहिले त पुष्टि भइसक्यो। हेर्नुहोस्,
के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई?
यदि उसले त्यो घोषणा गरेको सही हो र उसको बोली टुङ्गामा छ भने तुरुन्तै ब्याक हुनुपर्छ सुकुम्बासी बस्तीबाट यो सरकार, यो यसका चाहिँ प्रशासनहरू र सुकुम्बासी बस्तीहरूलाई तपाईँको अर्को विकल्प नगरुन्जेल कुनै पनि ढङ्गले विस्थापित गर्न पाइँदैन।
तपाईँहरूलाई व्यवस्था
यो संविधानले दिएको हक अधिकार हो हरेक मान्छे।
होइन भने छाती थाप्न आउनु पर्यो शनिबार।
हामी तयार छौँ, हामी तयार छौँ, राज्यसँग लड्ने मान्छे हौँ हामी। र यसले जति दमन गर्छ, यसले जति दमन गर्छ त्यति हामी उत्तेजित तेज भएर आउँछौँ। र त्यसले गर्दाखेरि सुकुम्बासीलाई यसले कम आकलन नगरोस्। सुकुम्बासी बस्तीबाट यो सरकारको खुट्टी झर्छ। यो पनि म तपाईँहरूको
15,000 प्रहरी परिचालन गर्ने रे। अब केही पनि बस्ती हटाउने जोडतोडका साथ लागिसकेको देखिन्छ क्या यो सबै जुन व्यवस्था भइरहेको छ नि त।
होइन, ठिक छ। अहिले तपाईँको सम्माननीय प्रधानमन्त्री बालेन शाहजी प्रधानमन्त्री हुनुहुन्छ र तपाईँको गृह मन्त्री पनि उहाँ नै हुनुहुन्छ। उहाँको हातमा अहिले सत्ता छ, पावर छ। पावर र सत्ताको अगाडि सबैले दमन गर्न सक्छ, तर त्यो पावर र सत्तालाई सही ढङ्गले प्रयोग गर्नु पर्यो। यदि गलत ढङ्गले प्रयोग गर्यो भने त्यही चाहिँ तपाईँको भोलि भारी पर्छ। त्यस अर्थमा
के छ तपाईँहरूका योजना सुनाउनु? त्यो दिन अब ठ्याक्कै बालेन्द्र शाहको डोजर आउने भयो, के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू आफ्नो योजना सुनाउनु।
हामी प्रतिकार गर्न तयार छौँ। सम्पूर्ण सुकुम्बासीहरू एकजुट भएर हामी प्रतिकार गर्न तयार छौँ। र हामी अब त्यो परिस्थितिले कस्तो सिचुएसन क्रिएट गर्छ होइन, त्यही अनुसारको हामी प्रतिकार गर्न तयार छौँ।
कुन हिसाबको प्रतिकार हुन्छ त्यो? जुन हदसम्म पनि जान तयार हो।
जुन हदसम्म नै हामी जान तयार छौँ।
अनि सरकारले त हामी सुकुम्बासीलाई खोलाको किनारमा होइन, हामी लजमा लगेर राख्छौँ भनिरहेको छ नि।
Do and die, yeah do and die. र बालेन शाह यदि जनता सर्वहारा सुकुम्बासी र यी को प्राइम मिनिस्टर हो भने र उहाँले चाहिँ तपाईँको तुरुन्तै आफ्नो निर्णय ब्याक गराउनुपर्छ।
तर तपाईँहरूमा मध्ये पनि केही त यहाँ सामान सार्दै हुनुहुन्छ, हिजो रातिदेखि पनि सामान सार्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सरकारलाई मान्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ किन यहाँ अटेरी गरेर बस्दै हुनुहुन्छ?
होइन, उहाँहरू जो तपाईँको यहाँ कोही अस्थायी रूपमा कोही बसोबासो गर्नुभएको होला, त्यो प्रोपर यहाँका जो चाहिँ तपाईँको घरधनीहरू टोरा हालेर बस्नुभएको उहाँहरू जानुभएको होइन हेर्नुहोस्। र त्यो
वास्तविक सुकुम्बासी होइन उहाँहरू जानेहरू चाहिँ।
होइन, त्यो जाने चाहिँ तपाईँको त्यहाँ केही दिन यसो चाहिँ बस्न आउनुहुने र होला होइन, उहाँहरू जानुभएको हो।
त्यस्तो पनि पाइन्छ र भन्ने एक दिन आएर बस्न पाउने, फेरि सरकारले जा भन्ने जाने, नजा भन्ने बस्ने, त्यो त तपाईँहरूकै कमी कमजोरी छ नि त त्यसमा त।
अब उहाँहरूले चाहिँ तपाईँको उहाँहरूले अहिले जुन ढङ्गले हामीले चाहिँ तपाईँको देखिरहेका छौँ, अब यो उहाँहरू जानैका लागि जान लागेको होइन, आफ्नो होइन, फर्केर कोही कोही गयो होला, तर त्यो तपाईँको यहाँ सबै गयो भनेर हामीले त्यसरी सोच्नु हुँदैन।
ए फेरि फर्केर आउनुहुन्छ। अझ यसरी बुझौँ न, जसको यहाँभन्दा बाहिर व्यवस्था छ, व्यवस्था थियो, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, त्यसरी बुझ्ने हो।
हो, बाहिर व्यवस्था नभएको ती तपाईँको यो आतङ्कले पनि कोही गएका छन् हेर्नुहोस्।
भन्दिनँ, किनभने जनता जनार्दन छन्। जनतालाई अहिलेको बालेन सरकारले त्यतिकै मार्नुहुन्न। बालेन सरकार एउटा चाहिँ अब चाहिँ युवा सचेत भनेर सुकुम्बासी जनताले भोट दिएर जिताएका हुन्। यो चाहिँ के अरे झापामा उहाँ आफै गएर सुकुम्बासीलाई मार्ने होइन, भत्काउने होइन, व्यवस्थापन गर्ने भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अनि यहाँ अहिले जुन खालको चाहिँ अहिले सुकुम्बासी हटाउने भनेर जुन खालको अहिले सूचनाहरू चाहिँ जारी भएको छ, मलाई लाग्छ बालेन सरकारले यसलाई व्यवस्थापन गर्नुपर्छ। होइन भने त्यो सनकको भरमा त्यसो गर्नुहुन्छ भने उहाँको नै अन्त्य हुन्छ।
सरकारको त फुल तयारी देखियो नि, तपाईँको हिजोबाट माइकिङ भइरहेको छ, कतिपयले यहाँबाट सरसामान सारिसकेको भन्ने छ।
सरसामान सारिएको छैन। एकाधमा चाहिँ आमाहरूले, एकाध चाहिँ भाइ बहिनीहरू चाहिँ अत्यन्तै गाह्रो क्रिटिकल अवस्थामा, कोही मुटु रोगी छन्, कोही चाहिँ दमको रोगीहरू छन्, उनीहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ अलिकति परतिर चाहिँ उहाँहरू जानुभएको हो, तर सारेको होइन।
तपाईँ अब यहाँको यो सुकुम्बासी क्षेत्रको तपाईँ एउटा नेता पनि हो, आफैमा एउटा राजनीतिज्ञ पनि हो। सरकारको यो व्यवस्थित गर्ने कुराहरू, तपाईँलाई लगेर लजमा राख्ने कुराहरू त ठिकै होइन र के के हो?
लजमा कति दिन जनतालाई राख्ने? लजमा राखेर पुग्छ? यहाँका जनताले आफूले काम गरेर खाइरहेको मान्छेलाई व्यवस्थापन गर्न नसक्ने अनि लगेर लजमा राख्ने, यो त तुकको कुरै होइन, कुनै पनि न्यायसङ्गत कुरै होइन। यहाँको जनताले, यो यहाँको सुकुम्बासीहरूले कसैले पनि यदि राज्यले विकास गर्छ भने हामी छोड्न तयार छौँ, तर हाम्रो व्यवस्थापन गरेर चाहिँ हामी खाली गर्छौँ भनेर त भनिरहेछ त।
व्यवस्थापन गर्छौँ भनेको छ त सरकारले, लजमा राख्छौँ त्यसपछि छानबिन गर्छौँ।
कहाँ त्यो लज व्यवस्थापन होइन, लज भनेको व्यवस्थापन होइन, होइन? व्यवस्थापन त यहाँका जनताले के चाहन्छन्, सुकुम्बासीहरूले के चाहिरहेका छन्, यहाँका सरकारवालाले के चाहिरहेका छन्, त्यतापट्टिको ध्यान आकर्षण हुनुपर्छ नि।
के हो चाहिरहेको तपाईँहरूले भनिदिनु न, के हो चाहिरहेको?
हो, उचित व्यवस्थापन। उचित व्यवस्थापन भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न ठाउँमा सरकारी खाली जग्गाहरू पनि छ। ती खाली जग्गाहरूमा यदि यहाँको चाहिँ यहाँ चाहिँ विकास गर्ने हो भने ती खाली ठाउँहरूमा लगौँ न त। भूमाफियाहरूले चाहिँ रोपनीका रोपनी चाहिँ कब्जा गरेको छ, उनीहरूको केही पनि नगर्ने, तर सुकुम्बासीलाई नै खालि टार्गेट किन गर्ने त? होइन, यो त भूमाफियाहरूबाट बचाएको छ यो जग्गाहरू त। तपाईँ
के भनेपछि यहाँ सुकुम्बासी यदि हुन्थेनन् भने यो जग्गाहरूले कब्जा गरिसक्थ्यो?
अरू यो जग्गा त अत्यन्तै अति राम्रो होइन, यो यहाँ चाहिँ एकदमै चाहिँ क्रिटिकल अवस्था थियो, यहाँ चाहिँ नसा खाने मान्छेहरू थिए होइन, त्यस्तो ठाउँलाई चाहिँ बनाएर चाहिँ राम्रो बनाइसकेपछि राज्यको आँखा पर्यो त्यो। नभए यो चाहिँ भूमाफियाहरूबाट चाहिँ जोगाएर राखेका हुन् जनताले।
हामीलाई टेक्ने, हामीलाई आधारै थिएन के, हामीले आधारै थिएन। अब एमाले हालौँ, एमाले त्यस्तो, काङ्ग्रेस हालौँ, काङ्ग्रेस त्यस्तो, हामीले बाध्यताले घन्टीमा भोट हाल्नु पर्ने अवस्था देखायो कि त्यसले। अब अप्सनै पाएन हामीले, अप्सन हामीले त्यही हो।
घन्टीमा भोट हालेर के अरे अलिकति पछुतो लागेको छ हो?
हामीले के पछुतो लाग्यो कि लागेन? पहिला हामीले अप्सन नपाउने एमालेमा हाल्यो भने एमाले भ्रष्टाचारी भन्यो, अब काङ्ग्रेसमा हाल्यो काङ्ग्रेस पनि चोर भन्यो, उसमा हाल्यो भने अब हुँदैन भन्यो। लास्टमा बाध्यताले हामीले भोट दिने केमा? ल घन्टीलाई दिउँ, एकपल्ट राम्रै गर्छ, सबैको सुरक्षा गर्छ। ऊ रवि लामिछाने त बोलिसक्यो, सुकुम्बासीलाई पनि व्यवस्था गर्ने भनेर बोलिसक्यो भनेर हामीले सबै टोलमा घन्टीमा भोट हाल्यो। घन्टीमा हाल्यो एक महिना भएको छैन, अहिले यस्तो गर्ने हामीलाई होइन। त्यो बोल्ने कुरा बोल्ने तर गर होस्, तर एक दिन दुई दिन एक महिना नपुग्दै हामीलाई यस्तो गर्ने, हामीलाई होइन सारा जनतालाई रहेको छ यसले। बाटो घाटो हिँड्ने
अब त उनीहरूले त यो अब शनिबार आइतबार त हटाउनु भनिसक्यो, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
हटाउनु भनेको छ, व्यवस्थित गरेर हटाओस्, नहटाओस् भने होइन, हटाओस्।
तर उहाँले त हटाए पनि त्यो लजमा राख्ने भन्ने व्यवस्था गरेको छ नि त,
लजमा बसेर एक दिन हो, दुई दिन हो, एकजना बच्चा बच्ची हो, सारा पढाउने कहाँ, लेखाउने कहाँ, व्यवस्था कहाँ गर्ने, व्यवस्था के गर्ने, के लजमा गएर बस्ने कि हामी व्यवहारिक मान्छे हो, हामीले पनि
स्थानान्तरण गरिसकेको उहाँ। व्यवस्थापन त गर्छु भनेको छ नि त उहाँहरूले।
नागार्जुनमा व्यवस्थापनका लागि बनाइसकेको छ भन्ने आएको छ नि।
दुःख गरेर भाँडा माझेर बच्चा राखेको छ।
नागार्जुनमा छ नि त, त्यहाँ बस्ने ठाउँ उनीहरूले त्यहाँ
के भन्नुभयो?
नागार्जुनमा
व्यवस्था गरेको छ भनेको छ नि त।
नागार्जुनमा बस्नलाई व्यवस्था गर्नलाई लैजानु पर्यो नि त, यति गर उति गर, पढाइ लेखाइ गरेर घरमा लानु पर्यो नि त। हामीलाई लाग्छ नि यहाँ छ त्यहाँ छ देखाएर भएन नि, हामी लगेकै छैन।
कहाँ बस्ने भन्ने तपाईँहरूलाई केही पनि नभनिकन
कहाँ बस्ने नगरिकन कहाँ हुन्छ? हामी के भन्ने त्यो मार्ग जान छोड्नलाई छौँ, हाम्रो व्यवस्था गरोस्, तर तुरुन्तै आदेश, ठाडो आदेशमा नआओस् के।
यो भनेको छोड्नलाई यो ठाउँ
ठाडो आदेश हामीलाई के खाने बेलामा आउने बित्तिकै के रातारात हामी सर्न सक्छौँ?
तर उहाँले त पहिला हटाउनु पर्छ अनि पछि चाहिँ
राति ठाडो आदेश हो नि त, हामीलाई त थाहै छैन यो कुरा त।
हिजो त्यत्रो माइकिङ गरेको थियो त।
माइकिङ गरेर एक दिन माइकिङ गरेर हुन्छ? अब त हामीलाई युद्ध गर्ने, हामीलाई त भोट दिनुहोस्, हामी सुकुम्बासी नउठाउने भनेपछि त हामी त ढुक्क थियौँ त, ढुक्कमा राखेको थियौँ नि त हामीलाई।
तर यो त सरकारी जग्गा हो भन्ने छ नि त उनीहरू।
सरकारी संस्था हो, उसले व्यवस्थित गर्छु अनि गरे उठाउँछु भनेको थियो नि त। अब त्यो हामीले त ढुक्कमा पऱ्यौँ नि त, हामीले भोट दिएका छौँ, अब हाम्रो व्यवस्था भएपछि हामी सर्नुपर्छ भन्ने हामीलाई थाहा छ, तर हाम्रो व्यवस्था एकै दिनमा कसले सर्छ?
सरकारी निकायबाट तपाईँहरू यहाँ बस्नुहोस् भनेर कुनै पनि कुराहरू आएको छैन अहिलेसम्म।
आएको छैन। अब व्यवस्था के गर्ला? अब जस्तो हामीलाई ओह्रालो छ त्यस्तै गरेर उसलाई पनि त्यस्तै ओह्रालो। चित्त नदुखाउनु। एकपल्ट महिलालाई रुवाएको छ, राम्रो हुँदैन।
तपाईँहरू यहाँ बस्दा कति भयो?
हामी गएर पनि हामी ढले पनि केही छैन।
एक दिन अवश्य ढल्नेछ।
हाम्रो त धेरै वर्ष भइसक्यो, यस्ता धेरै धेरै वर्ष भइसक्यो, 35-36 वर्ष भइसक्यो। अनि बेसी भयो, बेसी भयो होला। मेरो छोरी पाउन 2 सरकारी विद्या थिएन।
अहिले अलि बढी डर लागेको छ होला, किनकि प्रधानमन्त्री बालेन हुन्,
छैन, अहिले मलाई डर लागेको छैन, म त त्यहीँ बसिरहेको छु।
त्यहीँ बस्ने।
त्यहीँ बसिरहेको छु।
अनि सामान सार्दै हुनुहुन्छ नि त कतिपयले त त्यहीँ हुनुहुन्छ।
सारेको छैन, मैले त त्यहीँ राखिरहेको छु, सारेको छैन।
कतिजनाको परिवार हुनुहुन्छ?
म चाहिँ भाइहरू छ, भाइहरू बाहिर जानुभएको छ, म चाहिँ यहीँ बसिरहेको छु।
घर चाहिँ कहाँ?
म चाहिँ मनारा बस्छु कि, मनाराले उठाउने भनिरहेको छ नि त, हामी त्यही भएर अरू अरू खटाएर आएको हो हामी।
ए अरूले,
मनारा बस्छ अनि यहाँ आउनुपर्छ है भनेर अनि फेरि आएको।
ए अरूले बोलाएर आउनु भएको। त्यता पनि भत्काउने कुरा छ फेरि।
त्यता नि भत्काउने कुरा भएर मनारा बस्ती बस्छु म चाहिँ भयो 21-22 वर्ष भइसक्यो त्यहीँ बसेको। अनि त्यहाँ भत्कायो भने हामी त दोधारै फुटाएर उठाइदिने हो हामी।
अहिले अब जस्तो थापाथलीको लागि आवाज उठाइदिन आउनु भएको।
होइन भने जितेर थापाथलीलाई पोहोरको वर्ष नै आएको थिएँ म, अहिले वर्ष नै आएको।
तर यहाँ बालेन सरकार अथवा अहिलेको मन्त्री परिषदले के भन्दैछ भने अब केही महिनापछि बाढी आउँदैछ, तपाईँहरूलाई जोगाउन बचाउनका लागि चाहिँ यहाँबाट हटाउन खोजेको भन्दैछन् क्या।
तर हटाउन खोजेर नि कहाँ जानु त, जाने ठाउँ छैन।
लजमा लगेर राख्ने रे,
लजमा जाँदैन हामी त, त्यहाँ बस्यो, जहाँ बस्यो उहीँ बस्छ। लज सत्ता चाहिँ हामी त त्यहाँ जहाँ बसेको छ उहीँ बस्छ हामी त।
नजाने।
त्यहाँ सरकार त्यो बालेन शाहले नै डराउँदैन, बालेन शाहले नै डराउँदैन हामी त।
तपाईँहरूको ज्यानलाई खतरा हुन्छ नि त। पहिले त्यत्रो बाढी आउँदा भएन। तपाईँहरू बाढी आउने बेला सित्ता जानुहुन्छ, फेरि बाढी रोक्यो भने फेरि त्यहाँ आउनुहुन्छ अरे के?
त्यत्रो बाढी आउँदा त हामी त कति जति बाढी आयो होइन, त्यहाँ हामी गएनौँ, कहीँ पनि गएनौँ। दुःख परेर बसेको मान्छे हो, दुःख परेको
तपाईँ कहाँबाट आउनु भएको? यहीँ बस्नुहुन्छ?
यो पालि कसलाई भोट हाल्नुभयो?
यहीँ बस्नुहुन्छ। कतिजनाको परिवार हुनुहुन्छ?
जिताएर राम्रो गर्छ भने त नराम्रो त गर्नु
3जना। कहिलेदेखि बस्दै हुनुहुन्छ यहाँ?
सरकारले त तपाईँहरूको सुरक्षाको लागि गर्दै हुनुहुन्छ।
4 वर्ष भयो। कहाँबाट आएर बस्नु भएको? घर चाहिँ कहाँ तपाईँको?
गरेर गऱ्यो भने चाहिँ हो न त हामी त डराउँदैन।
पनौती।
म्याम तपाईँ
के गर्ने त अब? शनिबारदेखि डोजर चल्ने भयो, बाले नै प्रधानमन्त्री हुनुहुन्छ, कसैले रोक्न सक्दैन उहाँलाई।
अनि के छ त अरू तपाईँको भनाइ, अरू केही छ
पहिला पनि भत्काउन खोज्नु भएको, अब के गर्ने?
तपाईँहरूले व्यवस्थित लजहरूमा बसाउने भन्ने कुरा पनि छ।
त्यही त, जाने, उहाँले व्यवस्था मिलाएपछि जाने, लजमा लय जाने,
अनि यो सडकभन्दा त त्यो ठाउँ राम्रो होला नि त तपाईँहरूको लागि, होइन त?
ल सके राम्रो हुनुहुन्छ, आफ्नै ठाउँ राम्रो हुन्छ, जहाँ बस्यो यहीँ बस्छ।
जाने। कतिको के छ, के मनमा लागिरहेछ?
तपाईँहरूलाई व्यवस्था राम्रो गर्नुहुन्छ भन्ने सरकारले भनेको छ।
दुःख लागेको छ कि? दुःख त पक्कै पनि लागेको छ होला होइन?
अनि तपाईँ
के सोचिरह?
आइपुगेको छ कि छैन, माथिबाट हुकुम दिएर वडालाई मात्रै हुकुम दिएर या त महानगरपालिकालाई हुकुम दिएर पो भइराखेको छ कि त्यो प्रक्रिया पुगेको छ कि छैन, त्यसमा पनि नागरिकले अडिट गरिरह होला होइन। यो हामी कसैले पनि सुकुम्बासीको नाममा अनाधिकृत तपाईँको चाहिँ जमिन हडपेर बस्ने कुराको पक्षपोषण हामीले गरिराखेका छैनौँ होइन। तर के हो भने संविधानले प्रत्याभूत गरेको बाँच्न, सम्मानपूर्वक बाँच्न पाउने हक र आवासको हक र भूमिको हकको चाहिँ ग्यारेन्टी हुनुपर्छ। यो चाहिँ हरेक सरकारले गर्नुपर्छ। अर्को कुरो प्रमुख कुरा चाहिँ के हो भने तपाईँले नसोद्धा नसोधी पनि मैले भन्नुपर्ने कुरा चाहिँ भूमिको समस्या भनेको चाहिँ हिजोको राज्यको असफलता हो होइन। राज्य भनेको सरकार भनेको अविच्छिन्न कुरा हो। हिजोको सरकारले गरेको भनेर उनले उन्मुक्ति पाउँदैन। हिजो रविजीले भन्नुभएको दलितको नाममा माफ माग्ने कुरा भनेको पनि हिजोको सरकारले, हिजो आजभन्दा सयौँ वर्ष अगाडिदेखिको सरकारले राज्यले गरेको चाहिँ अन्याय अत्याचारको उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि माफी माग्नुभयो। त्यसै गरी भूमिको समस्या भनेको पनि हिजोका सरकारहरूको असफलता हो, राज्य असफलता हो।
हिजोको राज्य असफलतालाई चाहिँ यो सरकारले चाहिँ अपराध लिँदिनँ भन्नु हुँदैन। त्यो सरकारले पनि हिजोको सरकारको राज्यको असफलतालाई पनि अपराध महसुस गरेर त्यसको चाहिँ जिम्मा लिँदै अब यसको चाहिँ उचित व्यवस्थापनतर्फ लाग्नुपर्ने। तर यहाँनिर तपाईँको चाहिँ साउथ मुभीको शैलीमा खालि हेडलाइन, मिडियाको हेडलाइन बनाउने शैलीमा मात्रै साथीहरूले काम गरिरहनु भएको छ, मिडियालाई कन्टेन्ट मात्रै दिइरहनु भएको छ, तपाईँको चाहिँ मनोरञ्जन दिन खोजिरहनु भएको छ, तर यसले जनता चाहिँ खुसी छैनन्, उहाँलाई मत हाल्ने मतदाता पनि खुसी छैनन् भन्ने कुरा चाहिँ यहाँ आउँदा हामीले महसुस गऱ्यौँ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
कारणले गर्दाखेरि हरेक नागरिक गरिब किसान मजदुरहरूलाई बाँच्न पाउने अधिकार छ, संविधानमै व्यवस्था गरेको छ, त्यो सुनिश्चित गर्नुपर्छ यो सरकारले। यसरी अन्यायपूर्ण रूपमा चाहिँ गरिबहरूमाथि डोजर चलाउनु हुँदैन। यो तानाशाही प्रवृत्तिको अन्त्य गर्नुपर्छ यो सरकारले। यदि सरकारले पहिल्यै जस्तो विगतका पुराना दलहरूले जस्तै जुन किसिमको दमनकारी व्यवहार गरेको छ गरिबहरूमाथि, त्यस्तै हरकत देखाइरहन्छ भने यो सरकारको पनि अब आयु लामो छैन। त्यस कारणले गर्दा यो सरकारले आफ्नो आयु लामो बनाउनको लागि, आफ्नो आयु दीर्घकालीन बनाउनको लागि यदि चाहन्छ भने गरिब भुइँ तहको किसान मजदुरहरू, भूमिहीन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
हुन्छ हुन्छ, मेरो एउटा मात्रै प्रश्न छ, योभन्दा अगाडि पनि बालेन शाह मेयर हुँदाखेरि डोजर चलाउनु भएको थियो यसरी नै, अहिले सरकारमा आइसकेपछि यो काम फेरि सुरु गर्नुभएको छ, यो के रोकिएला जस्तो लाग्छ? तपाईँहरूले उठाएको मागहरू पुरा होला जस्तो तपाईँलाई लाग्छ?
हामीलाई विश्वास छ सरकारले चाहिँ यो हाम्रो आवाजहरू सुन्नुहुन्छ। यहाँ किसान जुन गरिबको लागि यो राज्य होइन भन्ने जुन भाषा निर्माण अहिलेको यो डोजर आतङ्कले बनाइरहेछ, यो सरकारले चाहिँ तत्कालै यो कदम रोकेर गरिब र निमुखा भुइँ तहको जो आवाजविहीन मान्छेहरूको चाहिँ आवाज राज्य हो भन्ने चाहिँ एउटा आवाज दिलाउँछ यो सरकारले भन्ने हामीलाई विश्वास छ।
हस्, धन्यवाद हजुरलाई।
Thank you so much.
Dozer आतङ्ककारी मुर्दाबाद, निरङ्कुश शासक चाहिँदैन, निरङ्कुश शासक चाहिँदैन। बालेन सरकार महलमा, बालेन सरकार महलमा, घर होइन अन्याय भत्का, घर होइन अन्याय भत्का। सुकुम्बासी व्यवस्थापन प्रक्रिया सुरु गर, वास्तविक सुकुम्बासी पहिचान गर, बालेन तेरो पाराले गरिब मार्न पाइँदैन।
सामाजिक न्याय स्थापित गर, स्थापित गर, स्थापित गर। सामाजिक न्याय स्थापित गर, स्थापित गर, स्थापित गर। भूमिहीन सुकुम्बासीलाई जमिनको वितरण गर,
वितरण गर, वितरण गर।
भूमिहीन सुकुम्बासीलाई जमिनको व्यवस्था गर।
दर्शकबिन, हामी यति बेला थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। यहाँनिर चर्को बालेन शाह सरकार विरुद्ध नाराबाजी पनि भइरहेको छ भने केही समय अगाडि यहाँ झन्डै मङ्गल सिंह प्रजामाथि हातपातको प्रयास पनि गरियो। यहाँनिर अहिले यति बेला तपाईँले देख्नुहुन्छ यहाँ नाराबाजी भइरहेको छ भने थुप्रो सङ्ख्यामा यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ। त्यसै गरी यहाँनिर पीडितहरू भनौँ सुकुम्बासी बस्तीका चाहिँ बासिन्दाहरू पनि हुनुहुन्छ। यहाँनिर माहौल छ भने नेपाल प्रहरीहरू पनि हुनुहुन्छ। भोलि शनिबारको दिन डोजर चल्ने भन्ने कुरा भइसके पछाडि यहाँ आजै नाराबाजी चाहिँ चर्को रूपमा भइरहेको अवस्था।
जमिन मजदुरलाई व्यवस्थापन गर, तानाशाही चाहिँदैन, अटोक्रेसी मुर्दाबाद, बालेन तेरो अहङ्कार, बालेन तेरो अहङ्कार, बालेन तेरो अहङ्कार, तानाशाही चाहिँदैन, डोजर लाउन पाइँदैन, तानाशाही चाहिँदैन, डोजर लाउन पाइँदैन।
व्यवस्थितहरूको सरकारले व्यवस्थापन गरोस्, त्यसको लागि हामी सरकारलाई हामी टाइम दिन्छौँ, उहाँले हामीलाई टाइम दिनु पर्यो। बिना टाइम चाहिँ यसरी आतङ्ककारी शैलीमा यसरी सरकारले चाहिँ बेघरबार गर्न पाइएन। हामी पनि मानव हौँ। मानव बस्तीमा यो बागमती खोला किनारामा बसोबास गर्ने जनसमुदायको लागि यसरी आतङ्ककारी शैलीमा चाहिँ बिना सूचना, बिना चाहिँ नोटिस टाँसेर यसरी चाहिँ गर्न पाइँदैन। सरकारलाई, हाम्रो बालेन सरकारलाई हाम्रो विनम्र अनुरोध छ, हाम्रो व्यवस्थापन हुनको लागि हाम्रो छानबिन गरोस्।
यो थापाथलीको सुकुम्बासी बस्तीको चाहिँ दृश्य हो दर्शक पनि। यति बेला हामी यहाँ छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नाराबाजी पनि चर्को रूपमा छन्। स्थानीयहरू पनि अत्याधिक ठुलो मात्रामा चाहिँ उपस्थित हुनुहुन्छ। कतै कोठाहरू सार्ने कामहरू पनि भइरहेको छ भने कतै चाहिँ यहाँ नारा जुलुस पनि भइरहेको छ। जताततै भिडभिड देख्न सक्नुहुन्छ। यहाँनिर सबैको मन त्रसित छ, कतै रुवाबासी छ, कतै के छ। यहाँनिर यो दृश्य हो थापाथलीको।
शाही चाहिँदैन, गरिब मार्न पाइँदैन, भूमिहीन मजदुरलाई व्यवस्थापन गर।
जनता त उल्टो अनि हिजो अस्ति चित्त भन्छ भन्ने।